सबैजनालाई नमस्कार, म सन्तोश राई, न्यू क्रिएसन राई सन्तोष युटुब च्यानलमा हजुर सबैलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक श्रोता महानुभावहरू, यो चाहिँ एपिसेना जातको मौरी हो र आजसम्म हार्भेस्टिङ गर्न लागिरहेको छु। दर्शक श्रोता महानुभावहरू, यो चाहिँ अहिलेको समय भनेको चाहिँ हार्भेस्टिङ गर्न योग्य समय हो भन्नुको अर्थ अहिले चाहिँ हाम्रो तराई भेगमा चाहिँ विशेष तोरीहरू फुल्ने गर्छ र हामीले चाहिँ एउटा चाहिँ मौरी पालक भइसकेपछि अलिकति मह छ कि भन्ने चाहिँ एउटा आशा हुन्छ। यसरी मौरीलाई हामीले चाहिँ राखिसकेपछि, पालिसकेपछि दर्शक श्रोता महानुभावहरू, र अहिले चाहिँ तोरीको सिजन हो, तर हाम्रो तराई भेगमा चाहिँ तोरीमा चाहिँ विभिन्न किसिमको विषादीहरू प्रयोग गर्ने भएको कारणले गर्दाखेरि मौरीले मह हाल्नुभन्दा पनि बढी चाहिँ मौरी चाहिँ मर्ने गर्छ। जाडो प्लस विषादीको प्रयोगले गर्दाखेरि धेरै मर्ने पनि गर्छ। आशा छ, निराशा पनि छ। यो मौरी चाहिँ म चेक गर्न लागिरहेको छु। यो घार चाहिँ म छ भने चाहिँ म कलेक्सन गरेको छ भने म चाहिँ हार्भेस्टिङ गर्नेतिर लागिरहेको छु। यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। दर्शक श्रोता महानुभावहरू, मौरीको घारको अवस्था यस्तो छ अहिले, हेर्नुहोस्। मुनि चाहिँ एउटा चाहिँ जुन चाका छ हेर्नुहोस् तल, त्यो सायद पग्लेर हो होइन, अब टेम्परेचर बढी भएर अथवा यसको चाहिँ भनौँ न चाका लाउने क्रममा चाहिँ कमजोर भएर हुन्छ, अथवा यो चाहिँ पग्लेर है, अथवा मह अलिकति बढी भयो भने पनि यसरी चाहिँ पग्लेर यसरी झर्छ भनौँ न, झरेको अवस्था छ हेर्नुहोस् यो। अथवा भनौँ न मैले भने नि त चाका कमजोर भयो भने पनि फस्के भयो भने पछि त्यसमा फेरि राम्रो उनीहरूले वर्कआउट गर्दैन, नगरेपछि तपाईँको कमजोर हुन्छ त्यो चाका, त्यसले गर्दाखेरि चाहिँ झर्ने गर्छ। हेर्नुहोस् यसरी झरेको अवस्था छ हेर्नुहोस्। र यसले चाहिँ हेर्नुहोस्, लगाउने जुन चाहिँ क्रम चाहिँ त्यस्तो खासै उपलब्धिजनक खालको लागेको छैन यसले हेर्नुहोस्। तेर्सो तेर्सै लागेको छ यसले होइन। अब जुन चाहिँ यिनीहरूले चाहिँ मान्द्रे र एउटा चाहिँ चित्रे भन्छ नि त, अब कुन चाहिँ है मलाई थाहा भएन, मान्द्रे चित्रे चाहिँ मैले चाहिँ अब याद गरेको छुइनँ। यिनीहरूले चाहिँ जुन चाहिँ भनौँ यसको चाहिँ लम्बाइ छ मौरीको डुडको जुन चाहिँ आकार भनौँ न लामो तरिकै लागेको छ यिनीहरूले होइन। अब उत्तर दक्षिण भनेपछि छड्के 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 बनाइसकेर चाहिँ लगाएको भए चाहिँ यिनीहरूले धेरै मह पनि लगाउँथ्यो, प्लस चाहिँ भने जस्तो यिनीहरूले चाहिँ बच्चाहरू उत्पादन गर्न सक्थ्यो, धेरै हुन्थ्यो क्या, राम्रो हुन्थ्यो। दर्शक श्रोता महानुभावहरू हेर्नुहोस्, र मौरीको डुड चाहिँ यस्तो छ हेर्नुहोस्, अवस्था यस्तो छ, लगभग 2-2.5 फिट जति छ होइन, लगभग 2.5 फिट जतिको छ होला। ल डुड लामो पनि हुनु हुँदैन, साइज पनि डुडको एपिसेरेना जातको लागि ठिक छ यत्रो, किनभने तराई भेगको लागि। यदि पहाडी भेगमा हो भने योभन्दा ठुल्ठुलो डुड पनि हुन्थ्यो होइन, सुइटेबल हुन्छ। तर हाम्रो चाहिँ तराई भेगमा चाहिँ धेरै ठुलो डुडमा चाहिँ बस्न रुचाउँदैन, बस्दैन पनि। बारम्बार तपाईँलाई भनेको छु म, किन भन्दाखेरि यिनीहरूलाई मौरीले चाहिँ तापक्रम सहन सक्छ, तर जाडो चाहिँ सहन सक्दैन। जाडोमा यिनीहरू धेरै समस्या हुन्छ र गर्मी चाहिँ जति गर्मी पनि यिनीहरूले सहन सक्छ। त्यो लगभग 50 डिग्री सेन्टिग्रेड तापक्रम जति छ, 50 डिग्री पनि यिनीहरूले 50 डिग्री पनि तापक्रम सहन सक्छ यिनीहरूले। किनकि मौरीले अरिङ्गालाई चाहिँ टोकेर होइन, चिलेर होइन, यिनीहरूले अरिङ्गालाई मार्नु पऱ्यो भने यिनीहरूले वरिपरि घेराउ गरेर लगभग तापक्रमले नै उनीहरूले मार्ने हो। अत्याधिक तापक्रम उत्पादन गरेर अरिङ्गालाई मार्ने हो आफ्नो दुश्मनलाई। दर्शक मानवहरू, त्यसले गर्दाखेरि यो चाहिँ एउटा जानकारीको विषय जस्तो पनि हो। मौरी पालक नयाँ बिगिनर हुनुहुन्छ भने उहाँलाई थाहा नहुन सक्छ होइन। अब चाहिँ धेरै अनुभव लिइसक्नु भएको मौरी पालकहरूलाई चाहिँ सबै थाहा छ पनि होइन, यो कुरो अवगत भएको कुरो होला। दर्शक त महानुभावहरू, मौरीको अवस्था यस्तो छ। त्यही पनि अब अहिले चाहिँ पुसको महिना छ, पुसको लगभग मङ्सिरदेखि यता भनौँ न, पुस माघको महिनामा अथवा पुसकै महिना मङ्सिरदेखि यता चाहिँ तोरीको सिजन हो। तराई भेगमा चाहिँ विशेष तोरीको सिजनमा चाहिँ तोरीबाट चाहिँ महहरू चाहिँ प्रशस्त कलेक्सन गर्ने भन्ने एउटा हाम्रो चाहिँ आशा हुन्छ होइन तराई भेगमा चाहिँ दर्शक महानुभावहरू। तैपनि अहिले चाहिँ कस्तो छ भने तोरीमा चाहिँ अत्याधिक विषादीको प्रयोग गरेको हुनाले गरिदिने भएको कारणले गर्दाखेरि मौरीहरू पनि विस्थापित हुँदै गरेको, मौरीहरूको सङ्ख्या घट्दै गरेको र मर्ने क्रम चाहिँ अत्याधिक हुन्छ तोरीमा विषादी हानेको कारणले गर्दा। प्लस अर्को के हुन्छ भन्दाखेरि कठिन एकदमै जाडो, पुसमाघ भनेको एकदमै जाडो होइन, अब चाहिँ अब देशमा भनौँ अथवा नेपालमा चाहिँ धेरै जाडो हुन्छ, त्यसले गर्दाखेरि पनि जाडोले धेरै कठङ्गिएर मर्ने गर्छ। तर अहिले चाहिँ त्यस्तै साह्रो अब जाडो छैन। अहिले चाहिँ टन्टलापुर यसरी हेर्नुहोस्, घाम लागिरहेको छ, पारिलो घाम। र यस्तो पारिलो घाम हुँदा चाहिँ यिनीहरूले चाहिँ मह पनि धेरै कलेक्सन गर्छ, वर्कआउट धेरै गर्छ। त्यसको साथसाथै यिनीहरूले चाहिँ अत्याधिक चाहिँ भालेको सङ्ख्याहरू चाहिँ वृद्धि गर्छ र यिनीहरूले चाहिँ हुल चाहिँ अब छुटिएर यिनीहरूले चाहिँ भाग्ने गर्छ दर्शक महानुभावहरू। र यसको मुनि टुटीहरू पनि उत्पादन गरिरहेको छ यिनीहरूले, अर्को रानीहरू पनि यिनीहरूले चाहिँ क्रिएट गरिरहेको छ ताकि यिनीहरू चाहिँ हुल छुटेर चाहिँ यो रुटबाट चाहिँ अर्को ठाउँमा चाहिँ बसाइ सर्ने क्रमलाई जारी राख्ने अथवा होइन यो ठाउँलाई छोडेर चाहिँ भाग्ने सजिलो होस्, भाग्न सकौँ भनेर यिनीहरूले चाहिँ अथवा यिनीहरूको चाहिँ प्रक्रिया यस्तो छ यिनीहरूको होइन, अब कामै यिनीहरूले यस्तै गर्छ यिनीहरूले आफू, किनभने सङ्ख्याहरू अत्याधिक बनाएर भाले मौरी धेरै बनाएर हुल छुटिने गर्छ दर्शक महानुभावहरू। र यसरी हामीले चाहिँ यो महिनामा चाहिँ एकदमै विशेष हामीले चाहिँ हुल छुटिने पनि क्रम कार्तिकदेखि यता हुल छुटिन्छ, पुस माघ भनौँ फागुनसम्म यिनीहरूले चाहिँ अत्याधिक चाहिँ हुल छुटेर भाग्ने गर्छ। यस्तो अवस्थामा हामीले चाहिँ एकदमै पहरेदार गरेर हामीले चाहिँ 12-1 बजी प्रायः जसो भाग्ने गर्छ। त्यस समय हामीले चाहिँ यसरी चाहिँ पहरेदार गरेर यिनीहरूलाई चाहिँ सेक्युरिटी दिएर हामीले चाहिँ बस्यौँ भने हामीले चाहिँ उड्दै गरेको मौरीलाई छर्रा हानेर बसाएर सित्तैमा मौरी हामीले ग्र्याब पनि गर्न सकिन्छ। त्यो कार्य गर्नुपर्छ हामीले दर्शक महानुभावहरू। ओके, र यसलाई चाहिँ म हार्भेस्टिङ गर्न लागिरहेको छु। अब के कति हुन्छ होइन, अब चाहिँ अलिकति भिडियो खिच्न पनि धेरै गाह्रो भइरहेछ यहाँ, किन भन्दाखेरि म अहिले एक्लै छु, खिच्ने मान्छे पनि छैन। र यो चाहिँ ल्याडर लगाएर मैले चाहिँ काम गरिरहेको छु, तपाईँले देखिसक्नुभयो, हेरिसक्नुभयो होइन। र यसलाई चाहिँ म अब के कति हुन्छ म हार्भेस्टिङ गर्छु, किनभने अब हामीलाई आशा हुन्छ मौरी पालकहरूलाई चाहिँ मौरी पालिसकेपछि केही न केही होइन, अब चाहिँ मह पनि खानु पाऊँ, आफू एचिभमेन्ट मह पनि अलिअलि गरौँ होइन, अब अर्ग्यानिक मह हुन्छ, त्यसले गर्दाखेरि महको आशले नै हामीले यसरी मौरी पाल्ने गर्छौँ। त्यसले गर्दाखेरि मह चाहिँ हामीले अब अलिअलि काट्नै पर्छ होइन, झिक्नै पर्छ होइन दर्शक महानुभावहरू। ओके, र म चाहिँ अलिअलि यहाँ चाहिँ अब झिक्ने गइरहेको छु। मह चाहिँ अलिअलि लगाएको छ, कलेक्सन चाहिँ गरेको छ मह। जुन सेतो सेतो चाका देख्नुभएको छ यो चाहिँ मह हो, तर यिनीहरूले चाहिँ कम्प्लिट काम चाहिँ गर्नु पाएको छैन, गरेको छैन। हेर्नुहोस्, यो पुरै चाहिँ क्याप्स बन्द गरेको छैन। यसमा चाहिँ यिनीहरूले चाहिँ पानी अरू फिल्टर गर्नु बाँकी छ। जब यिनीहरूले पूर्णतया पानी फिल्टर गरिसक्छ अनि मात्रै यिनीहरूले चाहिँ लगभग यिनीहरूले चाहिँ पुरै चाहिँ सिल गर्छ होइन, क्याप सिल गर्छ। क्याप सिल गरेको चाहिँ मह चाहिँ हामीले चाहिँ सिसाको चाहिँ ग्लासमा अथवा डब्बामा राख्यौँ भने त्यो चाहिँ वर्षौँ वर्ष जुगजुग हुन्छ दर्शक महानुभावहरू। तर यस खालको क्याप पुरा बन्द नगरेको चाहिँ हामीले चाहिँ मह धेरै बेर स्टोर गरेर खानु हुँदैन, त्यसले उल्टै हानि गर्छ दर्शक महानुभावहरू। त्यो पनि है हामीले जान्नुपर्ने कुराहरू। ओके, ल म यसलाई चाहिँ हार्भेस्टिङ गर्न लागिरहेको छु अलिकति। अलिअलि हुन्छ अनि घेराउ गरिहाल्छ यिनीहरूले। मौरी नमारौँ भन्ने एउटा उद्देश्य राखेको। यहाँ यस्तो अप्ठ्यारो छ कि फेरि काट्नु दाजु, यहाँ धेरै अप्ठ्यारो छ त। यहाँ सजिलो हेर्दा हुन्छ, तर यहाँ माथि बसेर काट्नु काम गर्नु धेरै गाह्रो हुन्छ क्या यहाँ।
पक्रिने ठाउँ छैन, हातले उता काम गर्नु पर्छ।
छैन नि, छैन, धेरै अप्ठ्यारो छ यहाँ काम गर्नु, धेरै गाह्रो अप्ठ्यारो छ।
मौरी नमार्नु भन्दा पनि यस्तो मौरी मार्नु परिहाल्छ होइन। त्यो चाहिँ गाह्रो क्या मौरीलाई। भर्सक म चाहिँ मौरी एउटै नमरोस् भन्छु कि
त्यही त नि, त्यही बुद्धि पुऱ्याएर पनि केही नभए परिहाल्छ।
मरिहाल्छ, यो मार्नु परिहाल्छ, बाध्यता क्या तपाईँको। गर्नु पर्यो ठिक्क तल उसो कहाँ राखेँ मैले?
माथि तल।
दर्शक महानुभावहरू हेर्नुहोस्, मैले दुई तिन पाना चाहिँ काटेँ। अहिले यस्तो छ अवस्था। त्यहाँ मुनि चाहिँ एउटा चाहिँ क्रिएट गरेको छ एउटा, यो चाहिँ भनौँ न राम्रो चाहिँ। यसलाई म अझै हेर्छु। यसलाई चाहिँ म यहाँ भित्रको अवस्था कस्तो छ अझै पनि हेर्न बाँकी छ। दाजु यो अलिकति यहाँ छ अलिकति हेर्नुहोस्, यो पनि यसलाई पनि म अलिकति काट्छु। यहाँ काट्ने पनि अलिकति अप्ठ्यारै छ काट्नु, यो ठाउँै अप्ठ्यारो छ कि यहाँनिर अलिकति हेर्नुहोस्। ओके, यति अप्ठ्यारो छ हेर्नुहोस्। यहाँनिर यो इँटाहरू लाएर मैले चाहिँ काम गर्दैछु, स्ट्यान्ड बनाएको हेर्नुहोस्। अब पल्लोपट्टिबाट म हेर्छु एकचोटि है यसलाई। दर्शक त महानुभावहरू, यहाँ टुटी छ, यो टुटीलाई चाहिँ म निकाल्छु। र दर्शक त महानुभावहरू, मैले चाहिँ यसरी मौरी चाका म चाहिँ अलिकति काटेँ। अब उतापट्टि पनि निरीक्षण गर्छु म है, एकदमै अप्ठ्यारो छ क्या हेर्नुहोस्। यति ल्याडर लगाएर एकदमै यसरी खिचिरहेको छु। ओके, अब उताको कस्तो अवस्था छ उता पनि एकताल हेर्छु म, खोलेर चाहिँ हेरौँ चाहिँ। धेरै गाह्रो छ अहिले चाहिँ, यता यत्तिकै होस् है, यसलाई म बन्द गरिदिन्छु यसको चाहिँ भिरको। ओके दर्शक त महानुभावहरू, यो साइडमा पनि मैले खोलेर हेरेँ, यता पनि अलिअलि मह चाहिँ लगाएर आएको छ। बच्चा पनि छ, प्लस मह पनि यत्तिको लगाएकै छ, माथि माथि चाहिँ लगाएको छ। यो चाहिँ सिल प्याक गरेको छ होइन, यहाँ चाहिँ प्रायः जसो एकदमै चाहिँ स्टोर गरेर खाने खालको राख्ने खालको मह छ। माथि चाहिँ हेर्नुहोस्, स्टोर गरेर चाहिँ एकदम राख्न मिल्छ है दर्शक त महानुभाव, हेर्नुहोस् यो चाहिँ। र यसलाई पनि म काट्न गइरहेको छु। यो चाहिँ धेरै काट्नको लागि धेरै अप्ठ्यारो छ। यहाँ पनि मुनि हेर्नुहोस्, मुनि पनि एकदमै हेर्नुहोस्, क्विन सेलहरू एकदमै क्रिएट गरेको छ। लाग्छ मलाई त्यो क्याप्सहरू सब बन्द गरिसकेको अवस्था छ। हेर्नुहोस् मुनि अर्को धेरै छ यहाँनिर, हेर्नुहोस् यहाँ दुई तिनवटा छ हेर्नुहोस्। यता पनि स्टार्ट गरिरहेको छ यहाँ हेर्नुहोस्। ओके दर्शक त महानुभावहरू, र यसलाई चाहिँ म काट्न गइरहेको छु, धेरै अप्ठ्यारो छ। एकैचोटि तपाईँलाई म पछि देखाउने छु।
भाग्यो भाग्यो, मेरो त भाग्यो। उसको घर चाहिँ गयो नि, उसको घरमा गयो, कता उसको घर चाहिँ उता गयो नि। तपाईँ भाइ
फुकै छ बुवा, फुकै छ यो।
छैन क्या रस।
खोइ म त।
ए छुनु हुँदैन, भागिहाल्छ।
छिन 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 त्यतिखेर मौका टोको टोको।
बच्चामा बच्चामा छ हौ, बच्चामा छ। ए निकै छ नि।
बस्तीमा छ।
दुई हुल आएको थियो पस्दैन गुँडै।
सुन्नुभयो? के भनेको आरी बेकारी भयो म।
आमामा सबै यतातिर पनि च्यापच्याप पारेछ सन्तोषले।
ल।
लागिहाल्छ नि त नि, म काटेको छ भने।
के चाहिँ
ऊ त्यो
भर्याङभरि लगाएछ
हात होइन समाएर आएको नि त,
अन्त
हो, त्यसमै छ म।
त्यो अप्ठ्यारो छ अनि साह्रो अप्ठ्यारो छ नि त फेरि यहाँ
अँ, त्यसमै रस छ त।
काट्ने नै अप्ठ्यारो छ क्या यहाँ।
अँ, त्यसमै छ।
त्यो खप खप तान्दा आउँदैन र हौ तिनीहरू
कुन खप्पै खप्पै आउँछ नि, मौरीहरू सबै आउँछ नि त।
कस्तो मजाले लाउँदो रहेछ खप्पै खप्पै।
त्यहाँ पनि छ म अलिक।
यो चाहिँ बच्चा हो सबै।
त्यहाँ पनि छ म। छ। ऊ त्यही म त्यसमा।
दुई रोल कति गोलको
मेरो त भाग्यो भाग्यो उसको अत्रो। अँ, भाग्यो। ऊ त पल्सेको होला। आहा, रहेछ नि त।
पल्लो थियो त अहिले खोलिहालेको।
अनि धेरै एकपल्ट खोल्यो। ए, के अरे, धेरै महिना भएछ। मेरो पनि त्यस्तै नै हुन्थ्यो हौ।
यहाँबाट पनि एउटा राणा हुर्काएछ यहाँबाट पनि।
3 महिना 4 महिना जति हुन्थ्यो।
उसको बस्ने घरै यत्रो टोकरी आउँदो रहेछ। हेरेको बेला।
म त को मान्छे रहेछ भन्दै सेतो।
उखालेर लगिदिइहाल्छु फेरि अलग राखेर कुखुरामा राखौँ यहाँनिर पुऱ्याउने सजिलो खिचिरहेको छ नि यार। दर्शक श्रोता महानुभावहरू, मैले चाहिँ अब हार्भेस्टिङ गरिसकेँ मौरी चाहिँ। जम्मा चाहिँ लगभग तोरीको सिजन हो। जम्मा यति चाहिँ भएको छ हेर्नुहोस् यहाँनिर हेर्नुहोस्, जम्मा यति भएको छ हेर्नुहोस्, यतिको भएकै हो सबै मह हो यो चाहिँ हेर्नुहोस् है। मैले खासै बच्चा चाहिँ त्यतिको छोडिदिएको छु, प्रायः सबै मह हो। मह चाहिँ यत्तिको लागेकै हो हेर्नुहोस्, सब महै मह हेर्नुहोस्, यो मुनिको मह हो हेर्नुहोस् होइन, यतिको मह लागेकै हो सिजन अनुसार। र ओके, आजको यो मौरी काडेको भिडियो चाहिँ कस्तो लाग्यो तपाईँलाई चाहिँ मोटामोटी देखाएँ मैले। धेरै गाह्रो थियो देखाउन पनि होइन सबै चाहिँ, त्यसले गर्दाखेरि फेरि फेरि आउने दिनहरुमा यस्तै किसिमको भिडियो लिएर हजुर समक्ष म प्रस्तुत हुने जमर्को गर्नेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हजुरको शुभचिन्तक सन्तोश राई, न्यू क्रिएसन राई सन्तोष युटुब च्यानलबाट अहिले बिदा हुन चाहन्छु। हजुरको दिनचर्या शुभ होस्। Okay, thank you so much.
Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you so much.